हेलो नमस्कार छ्याजुलो, गुड मर्निङ यहाँहरू सबैमा है। आज धेरै दिन बादमा एउटा भिडियो बनाउन गइरहेछु है। यहाँहरू सम्पूर्णमा है आउने दिनको लोसुङ नामसुङ है, क्रिसमस अनि तमु लोछार सोनाम लोछारको सबै यहाँहरू सम्पूर्णमा एकदमै हार्दिक मङ्गलमय शुभकामना है व्यक्त गर्न चाहन्छु अघिबाटै। र मेरो आज भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भन्दा हिजो मैले विभिन्न है सामाजिक सञ्जालको मार्फतबाट विभिन्न मिडियाहरूबाट जुन डोमिनोसले अस्ति जुन एक हप्ता अगाडि डोमिनोसको बाइकले जुन एकजना हाम्रो सिक्किमे छोरामाथि है, सिक्किमे छोरा त्यो बाइक डोमिनोसको बाइकसँग जुन एक्सिडेन्ट भएर उहाँको देहान्त भएको थियो है, त्यो मृतक परिवारलाई एकदम शोक संवेदना प्रकट गर्दै है, अन्त मृतकले है जसको स्वर्गवास भएको थियो एक्सिडेन्टमा, उहाँको आत्माले शान्ति पाओस् भन्ने म एकदम भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। र हिजो त्यही विषयमा चाहिँ सदर थानामा है त्यो डोमिनोसको म्यानेजर मालिकहरू को आएको थियो, उहाँहरूसँग चाहिँ लोकल हाम्रो जुन एक्सिडेन्टमा जसको मृत्यु भएको थियो उहाँको छरछिमेकी आफन्तले है सदर थानामा त्यो म्यानेजरहरूसँग त्यो डोमिनोसको मालिकहरूसँग जुन उनीहरूको डिस्कसन भइरहेको थियो त्यो कुराहरू मैले मिडिया मार्फत हेर्दाखेरि मैले यसो बुझ्दाखेरि है देख्दाखेरिको कुरा मलाई पनि कस्तो लागेर त्यहाँनिर उहाँको मृतकको परिवारबाट है यति साह्रो माया लाग्दो पाराले उहाँ रोइरहेको थियो है। उहाँ घरमा जसको मृत्यु भयो उहाँ चाहिँ घरमा एक्लो कमाउने छोरा रहेछ, हस्बेन्ड रहेछ, कसैको दाजु कसैको भाइ है रहेछ है। उहाँको त्यो दुःखद कुराहरू सुनेर यति साह्रो नराम्रो लाग्यो है। र मैले त्यहाँनिर सदर थाना परिसरमा है त्यहाँनिर जसले त्यो मृतकको लागि न्याय मागिरहेको थियो उहाँहरूलाई देखेर उहाँहरूले न्यायको लागि गुहार लगाइरहेको थियो, यति साह्रो मलाई उहाँहरूप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु है। अहिलेको यो समयमा है यसरी आफ्नो मान्छेको लागि त कोही अगाडि आएर बोलिदिँदैन भने है छरछिमेकीको लागि यसरी आएर बोलिदिनु ठुलो कुरा हो है। र उहाँले जुन हाम्रो त्यो घटनामा मृत्यु हुने उहाँको परिवारको बहिनी, उहाँले चाहिँ मेरो दाजु भन्नुहुँदै थियो, उहाँले फोन त्यहाँनिर मिडिया मार्फत सबैलाई आह्वान गरिरहेको थियो, मेरो दाजुको न्यायको लागि सबैले अगाडि आइदिनुहोस् है भनेर आह्वान गरिरहनु भएको थियो। मलाई पनि त्यो देख्दाखेरि यति साह्रो मलाई आफू पनि त्यहाँ जानु मलाई यति साह्रो मन परेको थियो है। मैले पनि त्यहाँ सहभागिता जनाएर कसैको लागि न्यायको लागि गुहार लगाइदिनु मलाई पनि यति साह्रो मनभित्रबाट आएको थियो। तर के गर्नु है, कतिवटा कारणले गर्दा हामी अगाडि आउनु नसक्दछ, किनभने हाम्रो एउटा अनुहारमा एउटा पोलिटिकल ब्यानर लागेको छ, कुनै पार्टीको ट्याग लागेको छ, हामी एसटी पार्टीको कार्यकर्ता भन्छ। हामी त्यहाँ गएर त्यो बोलिदिँदाखेरि पुलिसहरूले उल्टा हामीलाई नै यहाँ पोलिटिकल माइल रेसको लागि यहाँनिर भड्काउनु आयो, चम्काउनु आयो भन्ने त्यो आरोपहरू लगाउँछ भन्ने एक प्रकारको तपाईँहरूको हुने काम पनि हामी आउँदाखेरि बोलिदिँदा झन् बिग्रिन्छ होला भन्ने त्यो पनि सोचेँ। मलाई यति साह्रो उयस भएको थियो क्या, उहाँहरू रुँदा यति साह्रो माया लागेको थियो। र अर्को मलाई त्यहाँनिर एउटा दुर्भाग्यपूर्ण मैले के देखेँ भन्दाखेरि त्यो मान्छेहरू जो दुईजना थियो उनीहरूलाई है त्यो हाम्रो जाने जसले उहाँहरूलाई गुहार एउटा न्यायको लागि गुहार लगाउनु जानुहुने जति पनि थियो उहाँहरूले एकदमै उहाँहरूलाई भन्दै थियो, ठिकै हो, किनभने हामीले त्यो पनि त्यो मान्छेहरूले केही सिरियस पाराले नलिएको है। अनि उहाँहरू त्यहाँ हाम्रो जाने भाइ बहिनीहरू जति पनि आफन्त उहाँको मृतकको आफन्तहरू छरछिमेकीहरू त्यहाँ भन्दैछ तपाईँहरूले यसो गर्यो भन्दा उनीहरू हाँसिरहेको अन्डर एस्टिमेट गरेको जस्तो मलाई अनुभव भयो। त्यो गाडीमा जसले ड्राइभिङ सिटमा बसेको थियो एकजना को थियो चालक, उहाँहरूको आफन्त हो कि न ट्याक्सी गाडी हो त्यो त मैले राम्रो देख्नु सकिनँ। त्यो गुरुजी पनि त्यहाँनिर बाहिर कराउनेहरू देखेर उहाँले पनि हाँसिरहेको, त्यस्तो गर्दाखेरि मलाई यति साह्रो दुःख लाग्यो है।
यस्तो नाजुक अवस्थामा पनि त्यसरी हाँस्नु है, एउटा अन्डरस्टिमेट गरेको जस्तो पाराले त्यो गरेको देख्दा मलाई पनि दुःख लाग्यो। र अन्त हाम्रोमा चाहिँ अहिले हामी जति पनि यहाँनिर घटनाहरू अहिले सिक्किममा बारम्बार भइरहेछ। अस्ति सिन्ताममा पनि हाम्रो लोकल युवालाई एउटा कहाँको मुस्लिमले मार्यो है, भौखामाले, त्यहाँ पनि त्यस्तो भयो। त्यस्तो घटनाहरू अब त्योभन्दा अगाडि पनि धेरै घटनाहरू भइरहेछ। अहिले भन्यो भने फेरि हामीलाई नै उल्टा एउटा ब्लेम लाग्ने गर्छ र मैले त्यो कुरालाई उस नगरी भन्दैछु। र हिजो पनि जुन डोमिनोसबाट भयो है, त्यो चाहिँ एकदमै एकदमै दुर्भाग्यपूर्ण घटना भन्न चाहन्छु है। त्यस्तो चाहिँ नहुनुपर्ने थियो। र अन्त र उहाँहरूले जुन प्रकारले थानामा घेराउ लाउँदाखेरि, थानालाई त घेराउ लगाएको होइन, त्यो डोमिनोसको मालिकहरूलाई घेराउ लगाएको हो है, उनीहरूलाई न्याय माग्दाखेरि। तर उनीहरूलाई चाहिँ पुलिसले प्रोटेक्सन दिएर गाडीमा चढाएर जुन प्रकारले उहाँहरूको ट्याक्सी जुन उनीहरू चढेको गाडीलाई जुन प्रकारले पुलिसले एकदम प्रोटेक्सन दिएर गरेर पठायो, त्यो देख्दा चाहिँ हामीलाई एकदमै दुःख लाग्छ। हुनु त हामीले बारम्बार पुलिसमाथि प्रश्न उठाएको होइन, ब्लेम लगाएको पनि होइन है, तर पुलिसहरूले अलिकति कडाकडी, उहाँहरूले कडाकडी गरिदिँदाखेरि उनीहरूले पनि त डराएर धेरै कुरा कम्प्रोमाइजमा आउने गर्छ नि त है। जस्तै हाम्रो अब केही भएर हामी कताकाल थाना कचहरीमा के भएर थानातिर जाँदा हामीलाई त अब उल्टा हामीलाई कडाकडी गरेर एफआइआर धरी दर्ज हुनु नदिने अवस्थामा पुऱ्याउँछ भने त्यो डोमिनोसको मालिकहरूलाई चाहिँ त्यस्तो कडाकडी चाहिँ किन नगरेको होला भन्ने मलाई प्रश्न है उठेको मलाई है। र मलाई त्यो चाहिँ एकदमै दुःख लाग्यो। र मैले अन्त त्यहाँनिर भरे पछाडि त्यही ग्रुपमा जो जसले त्यहाँ न्यायको लागि गुहार लगाउनु गएको थियो, एकजनालाई मैले फोन गरेर खास कुरा बुझ्दाखेरि कस्तो माया लाग्दो, उहाँ एक्सिडेन्ट भएर कति बेरसम्म उहाँ बाटोमा लडिरहेको है, कसैले नउठाएको है। र अस्ति भर्खरै पनि पुलिस प्रशासनबाट एउटा प्रेस कन्फरेन्स आएको थियो, मैले मिडिया मार्फत नै देखेको थिएँ है। उहाँ बोल्नु हुँदै थियो, एकजना हाम्रो को सर बोल्नु हुँदै थियो, अब चाहिँ जसले पनि एक्सिडेन्ट भएको पेसेन्टहरूलाई उठाएर हस्पिटलमा पुऱ्याइन्छ त्यसलाई चाहिँ गभर्मेन्टले अब गभर्मेन्टबाट रिवार्ड दिन्छ, 20,000 एवार्ड दिन्छ भनेर भन्दै थियो। त्यो चाहिँ मैले त अस्ति किन होला भनेर त खासमा चाहिँ यही कारणले रहेछ है। डोमिनोसको त्यो जुन भाइ, जुन मृतक भाइलाई एक्सिडेन्ट गर्यो डोमिनोसको बाइकले, उहाँलाई पनि त्यस्तै भएछ, उठाएर लाने कोही नपाउँदाखेरि हस्पिटल ढिलो पुगेको कारण उहाँले आफ्नो ज्यान गुमाउनु परेको रहेछ है। र पुलिसले चाहिँ अहिले त्यही कुरा कारणले होला प्रशासनले सरकारबाट चाहिँ एउटा एक्सिडेन्ट भएको बिमारीलाई चाहिँ हस्पिटल पुऱ्याएको जसले पनि पुऱ्याउँछ उनीहरूलाई चाहिँ पुलिस प्रशासनबाट प्रश्न होइन, उनीहरूलाई चाहिँ एवार्ड दिने एउटा कुरा चाहिँ उहाँहरूले त्यो मिडिया मार्फत जानकारी दिँदै थियो। त्यो चाहिँ मलाई राम्रो लाग्यो। हुनु पनि हो, किनभने एक्सिडेन्ट भएपछि थानामा लानु सबैजना डराउँछ है, किनभने उल्टा त्यो लानेलाई नै बेसी टर्चर भइरहेको हुन्छ, कहाँ भयो के भयो, उसले नै कोर्ट थाना धाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू त्यस्तो झमेलामा पर्नु कोही चाहँदैन र सबैजना ब्याक गरेको। र त्यो अस्ति जुन एउटा मिडिया मार्फत प्रेस मार्फत जुन एउटा बयान आएको छ त्यसलाई चाहिँ म पनि एकदमै एप्रिसिएट गर्छु है। त्यो चाहिँ त्यसो गर्दा चाहिँ कसैले पनि हस्पिटलमा एक्सिडेन्ट भएको तुरन्तै पनि हस्पिटलतिर पुऱ्याइदिन्छ, त्यो जो एक्सिडेन्ट भएको छ उनीहरूले हेल्प पाउँछ, सहयोग पाउँछ है। त्यो चाहिँ एकदमै राम्रो लाग्यो है। र अन्त म यति नै भन्छु है, अब जुन डोमिनोसको बाइकको एक्सिडेन्टमा जो पनि है, जसको पनि ज्यान, जसले पनि ज्यान गुमाउनु भएको छ है, उहाँले चाहिँ एकदमै न्याय पाओस् है। म यो मेरो भिडियो मार्फत उहाँको परिवारलाई पनि एकदमै परिवारप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु है। अन्त अहिले त हुनु त सिक्किमको डोमिनोसहरू सबै अहिले फिलहाल त बन्द गरेको छ। हामी यहाँबाट आह्वान एउटा वचन पनि दिन चाहन्छु, जबसम्म हाम्रो सिक्किमको छोराले है, सिक्किमे छोराले न्याय पाउँदैन, उसलाई उसको परिवारले न्याय पाउँदैन, तबसम्म हामी पनि डोमिनोस चाहिँ एकदमै बोयकट गर्ने है। र अरूलाई पनि म यसमा मेरो भिडियोको मार्फतबाट अरू जति पनि सिक्किमेहरू हुनुहुन्छ है, तपाईँहरू सिलगढीमा पनि गएर डोमिनोसमा गएर पिज्जाहरू खानुहुन्छ होला, त्यहाँ पनि तपाईँहरूले बोयकट गरिदिनुहोस्। अब त्यहाँको गभर्मेन्टले त डोमिनोस बन्द गर्छ गर्दैन म त्यो जान्दिनँ है, तर कम्पनीले, तर हामीले नै हामी सिक्किमको जति पनि हामी छौँ है, हामीहरूले चाहिँ पनि डोमिनोस जबसम्म हाम्रो सिक्किमको यो छोराले न्याय पाउँदैन तबसम्म चाहिँ हामी एकदमै डोमिनोसमा नजाने, डोमिनोसको पिज्जा पनि नखाने है भनेर तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु है। हामीले एकदमै यसमा हामीले गएर खुलिएर उहाँहरूलाई सहयोग गर्नु नसके पनि यति सहयोग चाहिँ सबैले गरिदिनुहोस् भनेर म यहाँबाट तपाईँहरूलाई 10 औँला जोडेर है बिन्ती गर्न चाहन्छु। हामी चाहिँ एकदमै जबसम्म हाम्रो सिक्किमे छोराले न्याय पाउँदैन तबसम्म डोमिनोसलाई चाहिँ एकदमै बोइकट है, सिक्किमबाट त बोइकट गर्ने गर्ने र पनि सिलगढीबाट पनि हाम्रो जति पनि हिल एरियाबाट जति पनि हाम्रो सिक्किमे दाजुभाइहरू, जति पनि हामी नेपाली दाजुभाइहरू जान्छौँ, सबैले डोमिनोसलाई चाहिँ बोइकट गरिदिनुहोस् भनेर म एकदमै नम्र निवेदन गर्न चाहन्छु है। र म अर्को कुरामा आउन चाहन्छु। अर्को कुरा के भन्दाखेरि अहिले फिलहाल तपाईँहरूले देखिरहनु भएको छ है, सिक्किमको एउटा ठुलो कन्ट्रोभर्सी है, एउटा एकदमै कन्ट्रोभर्सीको कुरा नै हो। एकदमै यो कुराले सिक्किमे युवाहरूलाई एकदमै डिमोरलाइज गर्ने काम भएको छ। त्यो कुरा चाहिँ के भन्दा एसपिएससीबाट है, एसपिएससीबाट जुन 39 जना है एसआई सब इन्सपेक्टर पोस्टमा छनौट भएको थियो है, र 9 जना एसिस्टेन्ट इन्जिनियर इलेक्ट्रिकल भनेर त्यसमा छनौट भएको थियो। त्यसमा एक नम्बरमा चाहिँ एसपिएससी चेयरम्यान साहबकै छोरा एक नम्बरमा छानिएकोमा धेरै यो कुराले एकदमै सिक्किममा है युवाहरूप्रति है, सिक्किमे युवाहरूप्रति धेरै नै डिमोरलाइज, उनीहरूलाई एकदमै अब डिमोरलाइज गराउने काम यो रिजल्टले गरेको छ है। किनभने मेरिटमा आएर कतिजनाले पढेर पास हुनेहरू पनि आज यस्तो होनार विद्यार्थीहरू पनि त्यस इक्जाममा फेल भएर कस्तो कस्तोले पास गर्यो त्यो तपाईँहरूको अगाडि सबै सार्वजनिक छ है। घरिघरि त्यो कुरालाई दोहोऱ्याउँदा पनि हामीले त्यो पास हुनेहरूलाई हामीले नराम्रो भनेको होइन, तर पास हुनेप्रति पनि हामीले यसरी विरोध गर्दा उनीहरूको विरोध गरेको जस्तो लाग्छ होला। हामीले कदापि उहाँहरूको विरोध गरेको होइन। एसपिएससीले जुन भाइ भतिजावादको आधारमा जुन प्रकारले रिजल्ट निकालेको छ त्यसको विरोधमा हामी छौँ है। आउने दिनमा सिक्किमे युवाहरूको निम्ति पनि हामी यस्तो यस्तो अन्याय भएको खण्डमा हामी बार बार आवाज उठाउनेछौँ है। र अहिले सबैभन्दा चाख लाग्ने कुरा के भन्दा एसपिएससी माथि यति साह्रो गम्भीर आरोप लागेको छ है। हामी एसके पार्टीको टोली पनि गएर एसपिएससीमा गएर धेरै प्रश्नहरू गरेर मेमोरेन्डम पनि चढाएको थियौँ। उहाँले हामीलाई 5 तारिकको टाइम दिनुभएको थियो, फोन गर्छु, फोन नम्बर छोडेको थियौँ, तर उहाँहरूकोबाट हाम्रोमा केही कलहरू केही रिप्लाई आएको छैन है। उहाँहरूले एसपिएससीको चेयरम्यान आउनु बित्तिकै तपाईँहरूलाई खबर गर्छु भनेको थियो, त्यो पनि हाम्रोमा खबर आएको छैन है। र यहाँनिर हामीलाई अचम्म लागेको र शङ्का लागेको कुरा चाहिँ के हो भन्दा यत्रो दिन भयो सिक्किमको हरेक विपक्षी एसकेएम पार्टी बाहेक चाहिँ सबै पोलिटिकल पार्टीहरूदेखि लिएर सबैले हरेक उसले चाहिँ अब एसपिएससीमाथि प्रश्न उठाइरहेछ, गम्भीर आरोप लगाइरहेछ। तर आजसम्म पनि एसपिएससी चुपचाप हुनु है, गभर्मेन्टबाट एउटा अफिसियल खण्डन नहुनु है, स्पष्टीकरण नदिनु है। र सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि एसपिएससीको चेयरम्यान साहब र सचिवले जिम्मेवारी लिएर कुनै पनि मिडिया मार्फत एउटा स्पष्टीकरण नदिनु है। अन्त उहाँको छोरा त्यो 9 जना इलेक्ट्रिकल इन्जिनियरमा छनौट भएर पहिलो नम्बरमा चेयरम्यान साहबकै छोरा आएकोमा पनि चेयरम्यान साहबले स्पष्टीकरण नदिनु। यदि उहाँ इमान्दार छ र उहाँको छोराले एकदम मेरिटमा पास भएको भने त मिडियामा आएर उहाँको छोराको एन्सर पेपरहरू पछारेर उहाँको छोरासँग अरूले पनि को कसले इक्जाम दिएको थियो सबैको एन्सर पेपर पछारेर लु हेर्नुहोस् मेरो छोराले चाहिँ कस्तो इक्जाम गरेको थियो भनेर देखाइदिनु पऱ्यो नि त। यदि उहाँ इमान्दार छ र उहाँको छोराले पक्का पनि मेरिटमा पास गरेको भने। तर उहाँ चुपचाप हुनु र उहाँ लुक्नु, उहाँले कुनै स्पष्टीकरण नदिनु नै यहाँबाट एकदमै अस्ति त शङ्का मात्रै थियो, अब त एकदमै कन्फर्म भयो कि यहाँ चाहिँ कुछ न कुछ गडबड भएकै छ है। अनि यो कुराले गर्दाखेरि चाहिँ एकदमै यहाँ आज है एसपिएससीमाथि कसैलाई भरोसा छैन। अनि त्यही माथि हिजो उहाँहरूले फेरि हिजो अस्ति एउटा एसपिएससीको एडा भनेर एउटा उसबाट एपबाट फेरि आइरहेको थियो कि 100 जना सिभिल जुनियर इन्जिनियरको पोस्ट खुलिएको है। त्यहाँबाट फेरि उयसको पनि 30 जना इलेक्ट्रिकल इलेक्ट्रिकल इन्जिनियरको पोस्ट खुलिएको है। त्यहाँबाट फेरि एक्साइज डिपार्टमेन्टको एसआईकै पोस्ट फेरि 9वटा कि कतिवटा खुलिएको है, त्यो आइरहेको थियो। त्यो देख्दाखेरि चाहिँ अब एसपीएससीमाथि यत्रो आरोप लाग्दा उहाँहरूले स्पष्टीकरण नदिएर उहाँहरू चुपचाप बसेर चाहिँ त्यो कुरालाई पचाउनु, मान्छेहरू कराउँछ कराउँछ आफै हराउँछ भनेर जस्तो पारेर पचाएर अन्डरस्टिमेट गरेर बसेको देख्दा यो जुन खुलिएको यो पोस्टमा पनि फेरि पनि त्यस्तो घपला हुँदैन, त्यस्तो खालके भाइ भतिजावाद हुँदैन भन्ने के ग्यारेन्टी छ? यो त एउटा खालि यस्तो भयो कि युवाहरूलाई एउटा आशाको किरण देखाउँछ, फर्मको पैसा कलेक्सन गर्छ, फर्म अलिकति उहाँहरूले उयस अब भनौँ रेभिन्यू कलेक्सन गर्छ होस्, लास्टमा चाहिँ जसले दुःखै गर्दैन, जसले पढ्दै पढ्दैन, जो फेल भएको मान्छेहरूलाई नै उहाँले छिराउने हो है, त्यही हुन्छ लास्टमा गएर है। अनि त्यसो गर्दाखेरि चाहिँ यो एडभर्टाइज मैले चाहिँ किन के भन्नु खोजेको भन्दा यो एडभर्टाइजमेन्टको नाटक चाहिँ किन गरेको भनेको नि, घरिघरि किन चाहिँ गरेको भनेको नि हो। बरु डाइरेक्ट उहाँहरूले जो जसको उहाँहरूको आखिरमा क्यान्डिडेट त पहिला सेलेक्सन भएकै हुन्छ, को कसको क्यान्डिडेट हुन्छ तपाईँहरूलाई थाहै हुन्छ। बरु त्यो क्यान्डिडेटहरूलाई डाइरेक्ट एपोइन्टमेन्ट अर्डर दिनु। आखिरमा भ्याकेन्सी छ भने 100 जना जेई डाइरेक्ट लगाउनुहोस् है, 30 जना इलेक्ट्रिकल इन्जिनियरलाई डाइरेक्ट एपोइन्टमेन्ट गर्नुहोस् है, 9 जना एसआई एक्साइजको एसआईलाई डाइरेक्ट एपोइन्ट गर्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ भने आखिरमा के एपोइन्ट हुने नै हो। अन्त आखिरमा यो नाटक किन गर्नु, डाइरेक्ट उहाँहरूलाई एपोइन्टमेन्ट गर्नुहोस् आखिरमा, किनभने जनतालाई त तपाईँहरूले एकदमै अन्डरस्टिमेट गर्नुभएको छ, जनताले केही नाप्नु सक्दैन भनेर तपाईँहरूले अन्डरस्टिमेट गरी त सक्नु भएको छ। बरु डाइरेक्ट यसलाई चाहिँ एपोइन्टमेन्ट गर्नुहोस् भनेर म भन्न चाहन्छु। त्यो गरिब दुखीको आमा बाउलाई आशा नदेखाउनुहोस्, मेरो छोरा इक्जाम बस्दैछ है, मेरो छोरा पास भएर यस्तो हुन्छ होला भन्ने त्यो आशा त एकदमै नदेखाइदिनुहोस् तपाईँहरूले, क्या हो नदेखाइदिनुहोस्। बरु डाइरेक्ट जो जसको छ डिलिङ गर्नुहोस् है, डिलिङ गर्नुहोस्। तपाईँहरूको के केमा डिलिङ हुन्छ होला है, केमा डिलिङ हुन्छ, कसोमा डिलिङ हुन्छ, बरु डिलिङ गरेर डाइरेक्ट एपोइन्टमेन्ट गरिदिनुहोस्। बरु त्यो गऱ्यो भने कसैलाई आशा पनि हुँदैन, कसैलाई निराशा पनि हुँदैन, भोलि रिजल्ट निक्लिँदाखेरि कोही डिमोरलाइज पनि हुँदैन, कसैलाई एन्जाइटी भएर उहाँहरू डिप्रेसनमा पनि जाँदैन है। बरु लन्ठै साथ नि त कसैले के आखिरमा केही गर्नु सक्ने त होइन, होइन, तपाईँहरूले त्यही त सोच्नु भएको छ है। बरु डाइरेक्ट त्यसो गरिदिनुहोस् भनेर म एसपीएससीलाई चाहिँ यही भन्न चाहन्छु है। तपाईँहरूको नाटक चाहिँ अब एकदम बन्द गर्नुहोस्, एकदम यो भए हुँदैन। अब तपाईँले केही त्यो इमान्दारीसँग तपाईँले परीक्षा दिनेहरूलाई त्यो उनीहरूको हौसलालाई मार्नुभन्दा, उहाँहरूलाई डिमोरलाइज गर्नुभन्दा, उहाँहरूलाई डिप्रेसनमा ढकेल्नुभन्दा चाहिँ बरु डाइरेक्ट एपोइन्टमेन्ट गरिदिनुहोस् है, त्यही राम्रो हुन्छ। यो एडभर्टाइजमेन्ट दिएर यतिवटा पोस्ट यतिवटा भनेर त्यो रेभिन्यू कलेक्सन गर्ने काम चाहिँ एकदम एसपीएससीले अब बन्द गर्नुहोस् है, बन्द गर्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। र फेरि पनि हामीले अब एसपीएससीलाई अस्ति टाइम समय दिएको थियौँ है, सबैले दिइरहेछ, अस्ति गरिरहेछ र पनि एसपीएससी एकदमै नटेरेर है चेयरम्यान साहबले के सोच्नु भएको छ कुनै त्यो जग्गा चाहिँ उहाँको सधैँ पर्मानेन्ट हुँदैन है, त्यो जग्गा उहाँको 3 वर्षको लागि हो, फेरि एक्सटेन्सन भइहाल्यो भने 6 वर्ष उहाँले गर्छ होला। 6 वर्ष बादमा त उहाँ त फेरि त्यो जग्गाबाट झरेर त आफ्नै गाउँ छिमेकी यही सिक्किममै बस्नुपर्छ। त्यति बेला तपाईँले त्यति बेला आफ्नो छर छिमेकी आफ्नो गाउँ छिमेकीलाई कसरी अनुहार देखाउनुहुन्छ? तपाईँको छोराले के भनेर अनुहार देखाउँछ होला? जो अब उहाँले मेरिटमै पास भएको भने पनि त्यो कलङ्क त लाग्यो लाग्यो नि त है। बाउ चेयरम्यान हुँदाखेरि छोरा चाहिँ एसिस्टेन्ट इन्जिनियर इलेक्ट्रिकल हुनु भनेको त त्यो कलङ्क त लाग्यो लाग्यो है। अब त्यो छोराले चाहिँ जहिले पनि उसले जहिले पनि त्यो सर्भिसमा बसिन्छ, उसको त्यो कलङ्क चाहिँ कहिले पनि मेटिँदैन, मान्छेको दाग र कलङ्क चाहिँ कहिले पनि मेटिँदैन है, त्यो तपाईँलाई याद छ। उसको त्यो उसमा जति नै ऊ पछि ठुलो मान्छे होस्, उसको यो पोस्ट यो कुनै क्यान्सल नहोस् यतिकै हुन्छ। तर उसलाई जहिले पनि उसले उसको छेउमा कसले नभने पनि पछाडिबाट उसको त बाउ चेयरम्यान भएर उसलाई चेपेर लाएकै भन्छै भन्छ। तपाईँको योग्यतामाथि चाहिँ पनि प्रश्न चिन्ह खडा हुन्छै हुन्छ है। यदि तपाईँले मेरिटमा गर्नुभएको थियो भने तपाईँले इमान्दारीसँग चाहिँ तपाईँले आएर मिडियाको अगाडि फेस गर्नु सक्नुपर्छ। तर आज फेस नगर्नु, बाउले पनि फेस गर्नु नगर्नु, छोराले पनि फेस गर्नु नसक्नु भनेको चाहिँ कुछ न कुछ छ है। र यही भन्न चाहन्छु। र अब एसपीएससी चुप्प लागेर बस्नुहुन्छ होला, तपाईँहरू चुप्प लागेरै जित्छौँ भनेर तपाईँहरूले सोच्नु भएको होला, तर तपाईँहरूमाथि लागेको कलङ्क चाहिँ कहिले पनि मेटिनेवाला छैन है।
इतिहासले सधैँ तपाईँहरूलाई थुक्नेछ। योपालिको झन् रिजल्ट, योपालि झन् जुन प्रकारको 39 जनाको एसआईको भर्ती र 9 जनाको इलेक्ट्रिकल इन्जिनियरको जुन प्रकारले चयन भएको छ, यसमा त यो इतिहासले तपाईँहरूलाई कहिले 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 माफ दिने छैन। यो 39 जना र यो 9 जनालाई पनि माथि लागेको यो धब्बा पनि कहिले मेटिनेवाला छैन भन्दै है। र तपाईँहरू जति जतिजना पनि छनौट हुनुभएको छ है, इमान्दारीसँग छनौट भएकोलाई चाहिँ एकदम हार्दिक बधाई है, हार्दिक बधाई अनि शुभकामना। जसलाई चेपेर भाइ भतिजावादमा तपाईँहरू छनौट हुनुभएको छ, तपाईँहरूलाई पनि अब के भन्नु र है, तपाईँहरूलाई अब ईश्वरले है, जुन तपाईँहरूमाथि लागेको दाग, तपाईँहरूमाथि हुने अब क्रिटिसाइज, तपाईँहरू पछाडि जहिलेसम्म तपाईँहरूको हुन्छ त्यो सहन गर्ने शक्ति प्रदान गरून् है। त्यो सहन गर्ने शक्ति चाहिँ तपाईँहरूमा होस्, ईश्वरले तपाईँलाई शक्ति प्रदान गरून् भन्दै मेरो सानो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।